राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामुक्त हुनका लागि भैरहवा जाँदैछन्। रवि लामिछाने आज कारागार मुक्त हुने भएका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई सुप्रिम सहकारी ठगी मुद्दामा बिगो बापतको धरौटी बुझाएर थुनामुक्त गर्न बिहिबार आदेश दिएको थियो। थुनामुक्त हुन उनी भैरहवा स्थित जिल्ला अदालत प्रस्थान गर्न लागेका हुन्। अहिले उनी त्रिभुवन विमानस्थल पुगेका छन्। त्यहाँबाट उनी जहाजमा भैरहवा जानेछन्। जिल्ला अदालत रूपन्देहीबाट छुट पुर्जी लिएपछि मात्रै लामिछाने थुनामुक्त हुनेछन्। उनले धरौटी बापतको 1 करोड रुपैयाँ बुझाउनु पर्नेछ। बुटोलको सुप्रिम सहकारीको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 4 जना व्यक्तिहरूलाई 10 करोड 99 लाख 36 हजार रुपैयाँ सामूहिक बिगो कायम गरिएको थियो। लामिछानेले आफ्नो भागमा पर्ने 2 करोड 74 लाख 84 हजार रुपैयाँको बैंक ग्यारेन्टी भने गत साउन 22 गते नै बुझाइसकेका थिए। गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीको आदेशपछि 1 करोड रुपैयाँ धरौटी जम्मा गरेर लामिछाने रिहा भएका थिए। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्लाको आदेश बदर गरिदिएपछि भने उनले धरौटी बापत बुझाएको 1 करोड रुपैयाँ फिर्ता लगेका थिए। बिहिबारको उच्च अदालतको आदेशपछि भने लामिछानेले धरौटी बापतको 1 करोड रुपैयाँ अदालतमा बुझाउनु पर्नेछ।
यति बेला निस्किनु भएको छ, देख्न सक्छौँ। यहाँ हिरासत मुक्त भइसकेपछि रवि लामिछाने।
टीका टिप्पणी नगरौँ कि हो, खुसी नै मनाउने हो।
खुसी नै मनाऊ। अब राष्ट्रिय राजनीति आउँदो फागुन 21 गतेको चुनाव के परिवर्तन होला माहौल, के लाग्छ तपाईँलाई?
आज कसले रवि बाहिर निक्ल्यो भने सबै पार्टीहरू क्लिन स्विप हुन्छन्, त्यसको हामी ढुक्क हो। रविको तेज यति छ कि अहिले सबैको केन्द्रबिन्दु नै रवि बनेको छ। उनले कारागारमा बस्दा पनि सबले त्यहीँ गएर भेटे त कुन पार्टीको यस्तो नेता बाँकी छ जसले रविलाई भेट्न कारागार गएको छैन?
अब बालेन र कुलमान घिसिङ पनि आउला नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यो माहौल बन्ला
त्यो माहौल बन्छ। अब रविको साथमा लिएर राजनीतिमा अगाडि बढ्ने कसैको चान्स नै छैन। रविको साथ लिनु जरुरी छ जुनसुकैलाई पनि। वा महेश बस्नेतले त रविकोलाई भेट्न जान्छु भनिसकेको छ, अरूको त के भयो र?
है।
कोही बाँकी रहेको छ र?
हस्, धन्यवाद बुवा।
40 लाख जनता जिन्दाबाद, 40 लाख जनताको हस्ताक्षर जिन्दाबाद, जनताको जिन्दाबाद, जय रवि, जय रवि।
कायापलट भएर यो अवस्था हुन्छ भने कसैले कल्पना गरेको थियो र?
सुशीला कार्की सरकारले यो आदेश आउनुमा केही भूमिका खेलेको हुन सक्ला?
खै मलाई चाहिँ त्यस्तो केही लाग्दैन है। सुशीला कार्की सरकारको भूमिका हुन्थ्यो भने त आजभन्दा पहिला नै यो आदेश आउँथ्यो नि त, होइन र?
अनि यसो भन्दै गर्दाखेरि अब फागुन 21 को चुनावमा रवि लामिछाने बाहिर हुँदा र भित्र हुँदा के फरक पाउनुहुन्छ तपाईँले?
रवि दाई बाहिर हुँदा र भित्र हुँदामा धेरै फरक हुन्छ नि। अब त हामी बहुमत ल्याएर जित्छौँ कि, बहुमत आउँछ हाम्रो अब त।
बहुमत। यतिखेर जसले जेलमा हाले जसले अनेक मुद्दाहरू लगाएर जेलमा हाले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई के भन्नु र अब भन्नु न, उहाँले रवि दोषी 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 भन्दै पटक पटक लाँदै खोज्दै अब भन्नु न पाँच पाँचवटा जिल्ला घुमाउँदै गर्नुभएको थियो, के रहेछ रवि भन्ने कुरा त आज प्रमाणित भएन र भन्नु त।
यो किसिमको उपस्थिति, उल्लासमय नाराबाजी होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर, मैले त यो के अरे रवि दाईको पक्षमा चाहिँ रवि दाईले न्याय पाउनुभयो भनेर र त्यसको खुसियालीमा भएको हो कि यो नारा जुलुसहरू चाहिँ।
है?
हजुर।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यति बेला तपाईँले देखिराख्नु भएको छ रवि लामिछाने निस्किने भनेपछि यहाँ रासोपाका नेता कार्यकर्ताहरू एकदमै उत्साहित भएर नाचिरहेका छन्, रमाइलो मनाइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नखु कारागार अगाडि रासोपाका नेता कार्यकर्ताहरूको उत्साह छ। आज रवि लामिछाने निस्किने हल्लापछि यति बेला रासोपाका नेता कार्यकर्ताहरू नखु कारागार आइपुगेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै बाक्लो रूपमा उपस्थिति भइसकेका छन्। यो नखु कारागारको दृश्य हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै भिडभाड भइरहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही समयपछि रिहाई हुनुहुन्छ भन्ने हल्ला पश्चात यहाँ रासोपाका नेता कार्यकर्ताहरू उपस्थिति भइसकेका छन्। एकदमै उत्साहपूर्ण ढङ्गले यहाँ नारा जुलुस लगाइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यो नखु कारागारको दृश्य हो। तपाईँले देख्न सक्नुहुन्छ।
अब राजनीतिक माहौल कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ, बताइदिनु न।
अब भइदिए हुन्थ्यो भन्नुभन्दा पनि भइसक्यो।
हजुर,
राजनीति मोड फरक धारमा गइसक्यो। नेपालको एक नम्बर पार्टी हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी।
तर पनि फेरि नयाँहरू फेरि उता भटाभट पार्टी खोलिराख्नु भएको छ, एकजुट भएनन् भने फेरि अब सफलता मिल्ला त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोचे जस्तो?
होइन, एकजुट हुनुहुन्छ, एक दिन अवश्य पनि उहाँहरू आउनुहुन्छ र यो हाम्रो आह्वान नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना एउटै छहारी मुनि बसौँ र नेपाली जनतालाई हामीले चाहिँ नि नेपाली जनतालाई न्याय दिनुपर्छ, आउनुहोस् भन्ने हाम्रो त्यो समन्वय पनि भइरहेको छ, आउनुहुन्छ अवश्य पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ, बताइदिनु न।
राष्ट्रिय स्वतन्त्र पार्टी जुन रफ्तारमा चलेको छ, जुन रफ्तारमा अगाडि बढेको छ, यसरी नै अगाडि बढ्नेछ। जनताको आवाज, पीडितको आवाज बन्नेछ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ, मनमा लागेको केही कुरा?
र स्याउले लिपिएको बाउले
भन्नुभयो
यो हजुरलाई मोटामोटी थाहा होला त, आजै हो त।
हजुर।
आज हिजो 76जना जेएनजी पुस्ताका जो युवाहरूको हत्या र यही प्रतिशोध यो पार्टी।
आज उहाँले नै रगतको होली खेलेको मान्छेले आज अबिरको होली खेलेको होइन कि युवाको होली खेलेको लक्षित त अब कोही हुन सक्छ, उनीहरूले साङ्केतिक कुराहरू व्यक्तिगत रूपमा नजाउँ।
केपी ओली लक्षित अभिव्यक्ति।
जे भए नि आज बाघ निस्किनु स्यालले जित्नु हुँदै गर्दा स्याल यहीँतिर आफ्नो चुनावी माहौलमा स्यालको सहर भइरहेको बाघ बाहिर निस्किँदा स्यालहरू काप्न सक्छन्।
भनेपछि रवि लामिछाने बाघ र केपी ओली स्याल हुन्।
तपाईँ यो नभन्नु न, प्रत्यक्ष को स्याल को बाघ भन्ने कुरो सबै साथीहरूले चिनेका छन् र उहाँहरूले आज यो देशमा जति प्रतिशोध सान्नुभयो, विशेष गरी उहाँलाई नै विशेष गरी धन्यवाद। किनभने हिजो कुनै जिल्लाबाट आएको होइन, संसद जितेर अत्याधिक बहुमतले जितेको हो भन्दै गर्दाखेरि उहाँकै शब्दले भनेको शब्द आज जसले उसैलाई लिएर आएर कारागारभित्रको 14 महिनाको बास बनाउनु भयो, बनाउनु भएको छ।
पुरै भर के भन्न चाहनुहुन्छ?
जति यातना भए पनि हामीले बेला हाम्रो आत्माहरू रोइरहेको छन्।